समयमै श्रम स्वीकृति नगर्दा धेरै ठुलो समस्या पर्न सक्छ तपाईहरुलाई। खास गरी मसँग आउने अहिलेको गुनासो भनेको श्रम स्वीकृति लिनको निम्ति उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि एकदम अन्तिममा आएर श्रम स्वीकृति लिन खोजिराख्नु भएको। अहिले नेपालको कन्टेक्स्टमा तपाईँलाई थाहै छ, यदि तपाईँले अलरेडी टिकट काट्नु भएको छ भने त्यो टिकटलाई एक्सचेन्ज गर्नदेखि लिएर यदि त्यो टिकट क्यान्सल भयो भने अर्को टिकट काट्नलाई एकदमै एक्सपेन्सिभ छ, महँगो छ। त्यस कारणले गर्दाखेरि हामीले यदि समयमै श्रम स्वीकृति गर्न सकेनौँ भने हामी टिकट जानेदेखि लिएर समयमै कम्पनीले भनेको टाइममा नजानेदेखि जागिर जाने जस्ता कुराहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दा मेरो के तपाईँहरूलाई सल्लाह सुझाव छ भन्दाखेरि यदि हामीले श्रम स्वीकृति लिनुपर्नेछ, हामी वैदेशिक रोजगारमा फेरि पनि जानुपर्नेछ, पुनः स्वीकृति श्रम स्वीकृति हामीले लिनुपर्नेछ भने तपाईँहरूले नेपाल आउँदा बित्तिकै अथवा यदि एक्सपायर भएको छ, तपाईँले श्रम योभन्दा पहिले नेपालबाट श्रम स्वीकृति लिएर जानुभएको छ र तपाईँको श्रम स्वीकृति एक्सपायर भएको छ भने अहिले जुन देशमा तपाईँ हुनुहुन्छ त्यही देशबाट पनि हाम्रो के हुन्छ भन्दा श्रम स्वीकृति हुने गर्दछ। तर कसै कसै के हुन्छ, नेपाल गएर नै श्रम स्वीकृति गर्छु हैन, श्रम स्वीकृति एक्सपायर भइसकेपछि भवितव्य आउने थुप्रै खालका समस्याहरू त छँदैछन्। मैले तपाईँको योभन्दा पहिलेको भिडियोमा धेरै कुराहरू मैले बताइसकेको छु। यद्यपि यदि तपाईँ नेपाल आएर श्रम स्वीकृति गर्दै हुनुहुन्छ भने तपाईँ नेपालमा टेकिसकेपछि सबैभन्दा पहिले श्रम स्वीकृति लिनुहोस् हैन। यदि पुनः तपाईँ फेरि विदेश जाने हो भने हैन, म चाहिँ एक घन्टामा हुन्छ एक दिनमा हुन्छ भन्ने कुरा जस्तै दिपी अर्याल हुँदाखेरि योभन्दा पहिले एक घन्टामा एक मिनटमा भन्ने कुराहरू थिए, तर त्यो एउटा समय थियो हैन। तर अहिले त्यस्तो खालको अवस्था छैन। जस्तै अस्ति भर्खर पनि तपाईँको पासपोर्टको सर्भर बिग्रिएर पासपोर्टमै तपाईँको भाइरसहरू पस्यो भन्ने कुराहरू यस्तो खालको सूचनाहरू पनि आएको थियो हैन। भोलि बिहान श्रममा त्यस्तो आउला हैन, त्यसमा भोलि फ्लाइट छ साथीहरू आज श्रम स्वीकृति चाहिँ गर्नु पर्यो भनेर आइराख्नुहुन्छ भनेपछि त्यो ठुलो समस्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि धेरैजनाले त्यस्तो खालको अवस्था आयो भने के हुन्छ कि त तपाईँलाई टिकट एक्सचेन्ज गर्नुपर्ने हुन्छ। अब सर्भर ठिक छ, सिस्टम ठिक छ भने चाहिँ तपाईँ के गर्नुपर्ने हुन्छ, त्यो श्रम कार्यालयमा गएर ताजल गएर तपाईँ लाइन लाग्नुपर्ने हुन्छ। तपाईँले त्यो फर्म भरेको टोकनको स्लिप, त्यसपछि तपाईँको टिकट, पासपोर्ट, सम्बन्धित देशको आइडी लगेर चाहिँ मेरो यस्तो यस्तो कारणले गर्दा श्रम स्वीकृति ढिलो भयो र मैले चाहिँ मेरो चाहिँ श्रम स्वीकृति गरिपाउँ भनेर चाहिँ तपाईँ त्यहाँ गएर रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्योभन्दा अर्को विकल्प छैन। र धेरैजना एक दुईजना साथीहरूको गुनासो के पनि आयो भन्दाखेरि जस्तो त्यहाँ गइसकेपछि सर्भर डाउन भयो, आजको चाहिँ कोटा सकियो भनेर रित्तै फर्किने, त्यसपछि अर्को दिन टिकट पनि जाने होइन, टिकट गइसकेपछि एक्सचेन्ज गर्न पनि समस्या हुने, यस्ता खालका थुप्रै खालका समस्याहरू छन्। श्रम स्वीकृति नगरिसकेपछि हुन आउने थुप्रै इन्सुरेन्सबाट तपाईँ वञ्चित हुनुहुन्छ, नेपाल सरकारको कल्याणकारी कोषबाट पाउने सेवा सुविधा घटना घट्यो भने त्यसबाट वञ्चित भइन्छ, सोसियल सेक्युरिटी फन्ड आएको छ यसबाट वञ्चित भइन्छ। तिनी हुने कुरा त छँदैछन्। यद्यपि तपाईँको जस्तै भोलि फ्लाइट छ, आज श्रम स्वीकृति गर्न आउनुभयो भने अहिले टोकन पनि के छ भन्दाखेरि 2 दिन, 3 दिन, 4 दिन, 5 दिन पछाडिसम्मको मिल्छ है, त्यसको डेट दिइराखेको हुन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ हामीहरू अलिक चनाखो हुनुपर्छ। र आजको भिडियो खास गरी तपाईँको एउटा चेतनाको निम्ति, तपाईँहरूले चाहिँ सुझावको निम्ति थियो। र श्रम स्वीकृति तपाईँले बेलैमा गर्नुहोस् र बेलैमा तपाईँ श्रम स्वीकृति गरिसके तपाईँ सजिलै सङ्ख्या हेर्न सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ। यदि कामदार भिसामा, काम गर्ने भिसामा तपाईँ नेपालबाट विदेश जाँदै हुनुहुन्छ भने श्रम स्वीकृति चाहिँ अप टु डेट हुनुपर्छ। र त्यो अप टु डेट भनेको तपाईँको 4 महिना मिनिमम पनि 4 महिना भ्यालिडिटी हुनुपर्छ। 3 महिना अगावै तपाईँले श्रम स्वीकृति लिनुपर्ने हुन्छ र मिनिमम पनि त्यो श्रमको भ्यालिडिटी 4 महिना हुनुपर्छ। अनि मात्र तपाईँ एयरपोर्टको इमिग्रेसनबाट पास भएर तपाईँ आफ्नो गन्तव्य मुलुकमा जान सक्नुहुन्छ है त साथी। धन्यवाद। आजको भिडियो यति।
यो इन्टरनेटको युग हो। अबको समयमा लाइन बसेर आफ्नो समय बर्बाद गर्ने दिन गए। अब श्रम स्वीकृति तपाईको हात हातमा। के तपाईँ वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ वा जानु भइसकेको छ? यदि तपाईको श्रम स्वीकृति एक्सपायर भएको छ भने त्यसको रिन्यू गर्नेदेखि लिएर नयाँ र नवीकरण श्रम स्वीकृति सेवा लिएर हामी प्रस्तुत भएका छौँ। कुनै पनि देशको खाडी मुलुक लगायत मलेसिया, युरोप, जापान, क्यानाडा लगायतका सम्पूर्ण देशमा जुन देशमा तपाईँ कामदार भिसामा जाँदै हुनुहुन्छ र त्यो देशमा जानुभन्दा पहिले तपाईँले नेपाल सरकारबाट श्रम स्वीकृति लिनुपर्ने हुन्छ र त्यससँगै अहिले नेपाल सरकारको सोसियल सेक्युरिटी फन्डमा पनि आबद्ध हुनुपर्ने हुन्छ। यदि यो सम्बन्धी सेवा लिनु परेमा तपाईँहरूले हामीलाई सम्झन सक्नुहुन्छ। साथै जापानको भिएफएस डेटदेखि लिएर युए ट्रान्सलेट लगायतका सम्पूर्ण सुविधाहरू हामीले लिएर आएका छौँ र यदि तपाईँले हामीबाट सेवा लिन चाहनुहुन्छ भने निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।